अहिले मेरो डकुमेन्टेसनहरू आइसके पछाडि मैले भनेको हुँ होइन,
डकुमेन्टेसन छोडिदिनु। यो कम्पाउन्डभित्र तपाईँको हो भने बोल्नुहोस्, त्योभन्दा उता त तपाईँ मसँग नबोल्नु, तपाईँको हैसियत छैन।
त्यो होइन, होइन।
जनप्रतिनिधिसँग सिर्फ जनप्रतिनिधि बोल्छ, स्वास्थ्य मन्त्रीसँग मात्रै बोल्छु यो विषयमा म।
ठिक छ, ठिक, ल ल ल, हवस् हवस् हवस्।
ल, अरू कुरा छोडिदिनु।
तरकारी सेड निर्माण भनेर भनिएको रहेछ र आदर्श मार्ग धरान 18मा पर्दो रहेछ। यो चाहिँ अब निर्माण सुरु भइसकेको छ र यो हिजो नै शिलान्यास भइसकेको छ। यहाँले देख्नुभएको छ विभिन्न मिडियामा, विभिन्न सामाजिक सञ्जाल यतातता छरपष्ट सबैतिर देख्नुभएको छ। यो यहाँलाई हामीले जानकारी गराउनु आवश्यक लागेन, तैपनि मैले जानकारी गराएँ।
तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है, तपाईँ जानुहोस्।
होइन होइन ल, ठिक छ, ठिक छ।
हुँदैन विकास कुरा।
मैले एउटा के छ भने प्रतिष्ठानको हैसियतले प्रशासनमा बसेको मान्छेले मैले आफ्नो कुरो हजुरलाई जाहेर गरेँ, बाँकी अरू केही होइन।
तपाईँ सुन्नु न, तपाईँ भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधि होइन भने नबोल्नु है, कर्मचारीको हैसियत हुँदैन।
मलाई मैले भनेको कुरो भने हजुरलाई यति कुरो मैले, ठिक छ।
जानुहोस् तपाईँ,
मैले आफ्नो आफ्नो कुरो राखिदिएँ हजुरलाई नि, मैले आफ्नो कुरो राखिदिएँ हो,
एकदम राम्रो, ठिक हो। तपाईँ जानुहोस्, स्वास्थ्य मन्त्रीसँग बात मार्छु म।
बाँकी सवाल त राज्य छ, सबै छ, निकाय छ, अनि के हो त?
जे पनि
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेक्टरसँग र त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग पनि मेयर हर्क साम्पाङले कुरा गर्नुभएको थियो। त्यो त भिडियोहरू यहाँहरूलाई सबैतिर आइसकेको छ, सामाजिक सञ्जालमा विभिन्न मिडियामा आइसकेको छ, याद गर्नुभयो, जानकारी पाउनु होला। त्यो रहेछ यो चाहिँ।
धरानभित्र बीपी अस्पताल छ कि बीपी अस्पतालभित्र धरान छ?
होइन, ठिकै छ तपाईँको। मैले एकचोटि अनुरोध मैले गरेको थिएँ होइन,
त्यो गर्नु हुँदैन। यो हाम्रो बजेटको कार्यक्रम हो होइन, यसमा तपाईँको कुरा नगर्नु।
मैले एउटा हजुरलाई हिजो मैले अनुरोध गरेँ र हाम्रा कानुनी रूपले के छ मलाई अलिकति बोल्न दिनु न मेयरज्यू, हो कानुनमै जाने हो।
बीपी अस्पताल भनेको धरानभित्र छ है, धरानभित्र छ बीपी अस्पताल। कानुनमा जानु नि तपाईँ, भइगयो, जानु, केही हुँदैन कानुन, केही हुँदैन।
ल ल ठिक छ हजुर, ल ल, thank you thank you.
तपाईँहरूको अस्पताल धरानभित्र छ, बुझ्नुभयो नि?
होइन, अस्पताल हजुरको अस्पताल हो, मेरो अस्पताल होइन, हजुरको अस्पताल होइन, हजुरको कुरो कर्मचारी होइन कि।
हो। अनि स्थानीय सरकारसँग तपाईँ कर्मचारी भएर कुन हैसियतमा बात मारेको? कर्मचारी बात मारेर हुँदैन है, तपाईँको के अरे स्वास्थ्य मन्त्रीसँग बात मार्छु म।
ल ल ठिक छ, ठिक छ, ल ल ल ल, ओके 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 ओके, ल हजुर गर्नुहोस् होइन।
ल, त्यो चिज हो, त्यसै जानु। ल, हाम्रो हुन्छ
बाँकी सवाल आउने बाँकी कुरो मैले हिजो अनुरोध गरेँ, मैले
हो। यता सुन्नु, यता सुन्नु, अनुरोध तपाईँको कुरा गर्ने भने यो अगाडि के अरे बजार बन्द किन बोल्नु भयो त्यतिखेर?
कुन त्यतिखेर सुन्नुहोस्, त्यतिखेर म थिइनँ कि, तर मैले डकुमेन्ट अहिले मेरो डकुमेन्टेसनहरू आइसके पछाडि मैले भनेको हुँ होइन,
ऊ त्यो माथि हो, तपाईँ किन बोल्नुहुन्छ त अहिले? डकुमेन्टेसन छोडिदिनु। यो कम्पाउन्डभित्र तपाईँको हो भने बोल्नुहोस्, त्योभन्दा उता त तपाईँ मसँग नबोल्नु, तपाईँको हैसियत छैन।
त्यो होइन, त्यो होइन।
जनप्रतिनिधिसँग सिर्फ जनप्रतिनिधि बोल्छ, स्वास्थ्य मन्त्रीसँग मात्रै बोल्छु यो विषयमा म।
ठिक छ, ठिक, ल ल ल, हवस् हवस् हवस्।
ल, अरू कुरा छोडिदिनु। तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है, तपाईँ जानुहोस्।
होइन होइन ल, ठिक छ, ठिक छ।
हुँदैन विकास कुरा।
मैले एउटा के छ भने प्रतिष्ठानको हैसियतले प्रशासनमा बसेको मान्छेले मैले आफ्नो कुरो हजुरलाई जाहेर गरेँ, बाँकी अरू केही होइन।
तपाईँ सुन्नु न, तपाईँ भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधि होइन भने नबोल्नु है, कर्मचारीको हैसियत हुँदैन।
मलाई मैले भनेको कुरो भने हजुरलाई यति कुरो मैले, ठिक छ।
जानुहोस् तपाईँ,
मैले आफ्नो आफ्नो कुरो राखिदिएँ हजुरलाई नि, मैले आफ्नो कुरो राखिदिएँ हो,
एकदम राम्रो, ठिक हो। तपाईँ जानुहोस्, स्वास्थ्य मन्त्रीसँग बात मार्छु म।
बाँकी सवाल त राज्य छ, सबै छ, निकाय छ,
यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाले सब्जी बजार खोल्न लागेको रहेछ र निर्माण सुरु भइसकेको छ, निर्माण सुरु गरिएको रहेछ। हिजो मात्रै यहाँ शिलान्यास भएको यहाँहरूले विभिन्न सामाजिक सञ्जालमा देख्नुभएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेक्टरसँग र त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग पनि मेयर हर्क साम्पाङले कुरा गर्नुभएको थियो। त्यो त भिडियोहरू यहाँहरूलाई सबैतिर आइसकेको छ, सामाजिक सञ्जालमा विभिन्न मिडियामा आइसकेको छ, याद गर्नुभयो, जानकारी पाउनु होला। यस्तो रहेछ यो चाहिँ, देख्न सक्नुहुन्छ यसरी धरान उपमहानगरपालिका तरकारी सेड निर्माण कार्य आदर्श मार्ग धरान 18 भनेको रहेछ। र यहाँ चाहिँ आयोजनाको नाम रहेछ तरकारी सेड निर्माण कार्य, आयोजना स्थल आदर्श मार्ग धरान 18 र निर्माण कम्पनीको नाम रहेछ न्यू थापा निर्माण सेवा धरान 18 रहेछ। सम्झौता रकम रहेछ 65,70,081 रुपियाँ 55 पैसा, भ्याट पिभिएस एवं कन्टिजेन्सी समेत भनेर भनिएको रहेछ। र सम्झौता मिति चाहिँ 2081 10 महिना 20 गते नै भएको रहेछ। र आयोजना सम्पन्न हुनुपर्ने चाहिँ 2082 1 महिना 20 गते भनेपछि 82 साल वैशाख 20 गतेमा यो सम्पन्न गरिसक्नु पर्ने रहेछ। दर्शक महानुभाव, यो धरान 18 जुन बीपी क्याम्प छ धरान 18मा र यो वार्डमा पनि यो सब्जी जुन तरकारी सेड निर्माण भनेर भनिएको रहेछ र आदर्श मार्ग धरान 18मा पर्दो रहेछ। यो चाहिँ अब निर्माण सुरु भइसकेको छ र यो हिजो नै शिलान्यास भइसकेको छ। यहाँले देख्नुभएको छ विभिन्न मिडियामा, विभिन्न सामाजिक सञ्जाल यतातता छरपष्ट सबैतिर देख्नुभएको छ। यो यहाँलाई हामीले जानकारी गराउनु आवश्यक लागेन, तैपनि मैले जानकारी गराएँ। र यो चाहिँ यसरी निर्माण कार्य सुरु भइसकेको छ र यसरी यो निर्माण सामग्रीहरू आइरहेको छ। अनि यहाँ चाहिँ अलिकति आजै पनि यो अलिकति यो फुलको बिरुवा काटियो भनेर अलिकति विवाद पनि आएको थियो। यहाँले सुन्नुभएको छ, देख्नुभएको छ। यहाँको अवस्था र यहाँको जानकारी यहाँलाई गराउनको लागि हामी यहाँ आइपुगेका छौँ र हामी भर्सक धरान 18 नम्बरको वार्ड अध्यक्षसँग भेटेर कुराकानी गर्नेछौँ। यो के के छ, कस्तो छ यसको अवस्था, कतिवटा ब्लक बन्ने हो र कतिवटा कोठा अथवा रुम बन्ने हो र कहिलेसम्म सम्पन्न हुने, यो जानकारी हामी यहाँलाई गराउनेछौँ। दर्शक महानुभाव, हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। यो निर्माण सामग्री पनि यसरी धमाधम आइरहेको छ। यसरी देख्नुहुन्छ यो बालुवा हो भने यसरी यो गिटीहरू ढुङ्गाहरू आइरहेको छ भने यसरी यसको बाटोमा चाहिँ यहाँ चाहिँ तपाईँको यो सामग्रीहरू औजारहरू राख्नलाई कटेज कटेर बनाइँदैछ। यहाँलाई हामीले यो जानकारी गरायौँ र यतिखेर तपाईँ प्रत्यक्ष प्रसारण हुनुहुन्छ। पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरिरहनु भएको छ र पूर्वाञ्चल डि.बि.आर.टिभीको यो प्रत्यक्ष प्रसारणमा लाइभ कार्यक्रममा हुनुहुन्छ। नो एडिट, हामीले जस्तो छ त्यस्तै नै यहाँलाई गराएका छौँ। यहाँले थाहा पाइसक्नु भएको छ। यो चाहिँ धरान 18 जुन 17 र यो धरानको यो पश्चिम बेलको स्थानीयलाई, यहाँका जनतालाई अलिकति सहज होस् भन्नको लागि उहाँहरूले यो सहज हुनु होस् भन्नको खातिर चाहिँ यो धरान उपमहानगरपालिकाले यो भवनहरू कटेजहरू बनाउन लागेको छ। यहाँलाई हामीले जानकारी गरायौँ। दर्शकबिन, यहाँलाई मैले जानकारी गराइरहेको छु। यतिखेर यो निर्माण सामग्री यसरी धमाधम आइरहेको छ। यो गिटी भर्खरै झरेको यहाँलाई मैले योभन्दा अगाडि देखाएँ भने ढुङ्गा छ र योभन्दा यता देखिएको खाली जग्गामा चाहिँ धरान वडा नम्बर 18 का वडा कार्यालयले यस्तै कटेज, यस्तै यो जुन कोठा ब्लकहरू बनाउने निर्माण गर्ने भनिएको रहेछ। र यो काम चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकबाट पास भएर त्यहाँबाट सहमति, सबै राजनीतिक दल सबै वडा अध्यक्षहरूको सहमति भएपछि यो काम सुरु गरिएको भनेको छ। त्यो काम त्यहाँबाट पास नभएको भए त यो ठेक्का कसरी लाग्थ्यो होला र योभन्दा अगाडि यहाँलाई हामीले जानकारी गरायौँ। ठेक्का कहिले लागेको रहेछ, योभन्दा अगाडिको मिति पक्कै थाहा पाइसक्नु भएको छ। यसरी सामग्री यो झरिरहेको छ। यहाँ चाहिँ सब्जी बजार बन्ने रहेछ, तरकारी बजार बन्ने रहेछ। दर्शकबिन, तपाईँलाई यो कस्तो लाग्छ? यो भिडियो बनाउनको मकसद एउटा यो बनाउनको अर्थ किनभने यो चाहिँ अहिले विवादित बनेको छ र यो यहाँलाई यहाँको धारणा के रहन्छ, यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ विरोध जनाएको छ भने यहाँका अरू मानिसले चाहिँ त्यस्तो विरोध जनाएको देखिँदैन। र हामीले जनप्रतिनिधि र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूलाई नै केही भन्ने सोध्ने गरेको थियौँ, उहाँको टाइम मिलेन। र हामीले यहाँको धरान वार्ड नम्बर 18 को वार्ड अध्यक्षलाई केही उहाँसँग केही भनाइ, केही बाइटहरू लिने र यसैमा जोड्ने प्रयास गर्नेछौँ। तपाईँलाई हामीले प्रत्यक्ष प्रसारण भनेको चाहिँ हामीले यो जस्तो छ जे छ यहाँ त्यही हो। यहाँले कतिले लाइभ भन्दाखेरि लाइभ हो, यो त फेरि जोडेको रहेछ पनि भन्नु होला, त्यस्तो होइन। यहाँ जे भइरहेको छ त्यो नकाटिकन नछाटिकन जे देखिन्छ त्यही नै, जस्ताको जस्तै हामीले यहाँ जे खिच्यौँ स्पोर्टमा आएर त्यस्तै नै यहाँलाई हामीले देखाउने हो। त्यसलाई पनि हामी चाहिँ लाइभ प्रत्यक्ष प्रसारण भनिरहेको हुन्छौँ। भने चाहिँ एडिट गरेको भिडियोहरू, एडिट गरेका समाचारहरू फरक हुन्छ भने यहाँको जे गतिविधि छ त्यो हामी जस्ताको तस्तै यहाँलाई देखाउँछौँ। त्यसलाई पनि हामी चाहिँ प्रत्यक्ष प्रसारण लाइभ भन्छौँ, किनभने एडिट हुँदैन। हामीले जे बोलेका छौँ या जे देखाएका छौँ त्यो त्यही नै हुन्छ। यहाँ काटछाट गरेर कसैको भनाइ काटेर राखेर के गरेर त्यस्तो होइन। अब अहिले यहाँ निर्माण व्यवसायीका साथीहरू बोल्न चाहनु भएन, हामीले उहाँलाई पनि सोध्ने प्रयास गरेको थियौँ। अहिले अलिकति विवादित छ, हामीले भर्खर काम सुरुवात गरेका छौँ, भर्खर यो निर्माणको काम सुरु गरिएको छ, अहिले चाहिँ हामी बोल्दैनौँ भनेर भन्नुभयो। त्यस पछाडि हामीले यहाँको जुन स्पोर्टको जे जे छ यो देखिएका यी कुराहरू देखाउनेछौँ। अहिले यो फुलको बिरुवा हो। अहिले यो काट्दा पनि बिहान यो काट्दाखेरि काट्ने गर्दा बिहान विवाद भएको थियो भनेपछि अब यो हामीले यहाँ निर्माण व्यवसायी अथवा यहाँ जो जसले अहिले निर्माण काम सुरु गर्नुभयो, काम सुरु गर्नु उहाँहरूलाई सोध्यौँ यो बिरुवा यो फुलको रुखहरू जोगाउन सकिँदैन भन्दाखेरि इन्जिनियरले यो सबै केही गर्दा पनि नसकिने र यो तिनवटा रुख चाहिँ यहाँ मास्नै पर्ने भयो, हटाउनै पर्ने भयो भनेर भन्नुभयो। अनि पर देखिनु भएको छ अर्को त्यो रुख चाहिँ बच्चा भन्नुभएको छ। र अहिले हामीहरू अहिले हाम्रो निर्माण व्यवसायीहरू चाहिँ बोल्न चाहनु भएन, हामीले विवादित हुन्छ भनेर उहाँहरूको बाइट लिन चाहेनौँ। र यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ हामी सोध्नेछौँ, उहाँहरूको टाइम मिल्यो भने हामी उहाँहरूसँग केही कुरा जानकारी लिनेछौँ। र भएन भने हामी यो जस्तो छ त्यस्तै यो लाइभ प्रोग्राम यहाँहरूलाई जस्तो छ त्यस्तै हामी देखाउनेछौँ। यहाँको धारणा के रहन्छ। धरान 18मा चाहिँ सब्जी बजार, तरकारी बजार बन्न लागेको छ। यसमा अहिले विवाद आएको हुनाले यो के हो, यहाँको तपाईँको विचार के छ, तपाईँको भनाइ के रहन्छ, त्यसको लागि चाहिँ हामीले यो भिडियो निर्माण गरेका हौँ, छायाङ्कन गरेका हौँ र लाइभ यहाँलाई जस्ता तस्तै पोस्ट गरेका हौँ। यो अगाडिको बजार भयो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छिर्ने चोक भयो भने यो चाहिँ यो वालदेखि उतापट्टि बीपी क्याम्प छ र यहाँ भर्खरै अस्ति एउटा निर्माण भएको भवन यहाँ रुखले छलिएको छ, यहाँनिर छ भने चाहिँ यता तल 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 तलसम्म पर्छ बीपी क्याम्प। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो जुन कम्पाउन्डभन्दा त बाहिर छ र पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो जग्गा हो भनेर यहाँका रेक्टर लगायत कर्मचारीहरूले भनेका छन्। र योभन्दा अगाडिको भिडियोमा यहाँले देखिसक्नु भएको छ, मेयर हर्क साम्पाङले तपाईँसँग म कुरा गर्दिनँ, तपाईँको स्वास्थ्य मन्त्रीसँग कुरा गर्छु भनेर जनप्रतिनिधिसँग कुरा गर्ने तपाईँको शैली भएन भनेर यस्तै कुराहरू गर्नुभएको छ। यो भिडियो टिकटक लगायत सामाजिक सञ्जाल, विभिन्न फेसबुक लगायत युट्युबतिर पनि यहाँले देख्नुभएको छ। पक्कै पनि दर्शकवृन्द, र हामीले यो जानकारी गराउनका लागि यो भिडियो निर्माण गरेका हौँ। यसको खासै यस्तो ठुलो केही छैन, तर यो अहिले विवादित भएको हुनाले तपाईँको धारणा के हुन्छ, तपाईँको राय के हो, तपाईँको भनाइ के रहन्छ, त्यसको लागि चाहिँ हामीले यो भिडियो निर्माण गरेका हौँ। हुन त अब यो मेयर हर्क साम्पाङले मात्रै होइन, यो पालिका जुन कार्यपालिका बैठकले निर्णय गरेको, पारित गरेको, त्यही भएर त यो ठेक्का लाग्यो र यसरी टेन्डर आह्वान गरेर ठेक्का लागेर पनि यो अब शिलान्यास भएर पनि काम चाहिँ सुरु भइसकेको अवस्था छ। तपाईँको धारणा के रहन्छ यसको भिडियोको तल कमेन्ट बक्स छ, त्यहाँ आफ्नो धारणा राख्नुहोला। दर्शकवृन्द, यहाँ सब्जी बजार अब चाँडै 2 महिनामा यो भवन कम्प्लिट गरेर बनाइसकेर फिनिसिङ गरेर दिनु भनेर भनेको छ भनेर यहाँका जसले ठेक्का पार्नुभयो, टेन्डर पार्नुभएको छ, उहाँको संयोजकले भन्नुभएको छ। अहिले हाम्रो नाम फोटो र हामीलाई अहिले नदेखाइदिनु, हामी बोल्दैनौँ भन्नुभएको छ। त्यसैले हामी यो चाहिँ अहिले यहाँलाई हामी देखाउँदैनौँ, जे छ यहाँको त्यो मात्रै देखाउँछौँ। यस्तो छ, यो अहिले यही भित्रै परेको रहेछ र यो यहाँलाई देखिरहनु भएको छ, यसरी सुरु भइसकेको छ। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानदेखि अलिकति माथितिर बीपी क्याम्प छिर्ने गेटबाट थोरै पश्चिमपट्टि रहेको छ र बीपी क्याम्पको यो जुन गेटबाट पश्चिमपट्टि छिर्ने त्यो सासाना कटेजहरू जुन कटेरोहरू त्यो सबै नगरपालिकाकै हो, त्यो पनि भाडामै दिएको छ। र यहाँ चाहिँ अहिले नगरपालिकाले आय स्रोत थप्नलाई भाडा के राजस्व सङ्कलन गर्नको लागि भनेर यो बनाउने र बनाएर भाडामा दिने भनेर भनिएको छ। यहाँलाई त्यो जानकारी छ। र यहाँ अहिले विवाद भएकोले किन विवाद हो, यो विवाद हुनु ठिक छ चाहे छैन, के हो तपाईँको धारणा के रहन्छ भने यसको लागि मात्रै यो भिडियो हामीले बनाएका हौँ। र यहाँको अब हामी ब्याक टु ब्याक जोड्दै जानेछौँ, के हुन्छ कसो हुन्छ।
जे पनि गाँठी हाम्रो त बीपी अस्पतालले त के गर्नु खोजेको यो? हाम्रो छाता चोकको अस्पताल पनि लगिरहेछ, त्यो पनि फिर्ता गर्छु, त्यो पनि फिर्ता गर्छु। जानुहोस् तपाईँ कर्मचारी जनप्रतिनिधिसँग बोल्नु हुँदैन।
मलाई पठाउ पठाउ पठाउ।
तपाईँहरू भनेको सिम्पल हो।
विवाद गर्ने मान्छेलाई।